कोजाग्रत पूर्णिमाको व्रतविधि कस्तो प्रकारले गर्ने र व्रत कसरी गर्ने, यस दिनमा के खान हुन्छ के खान हुँदैन तथा यस दिनमा जुन हामीले खीर पकाइन्छ त्यो खीरमा चन्द्रमाको अमृत वर्षा कसरी हुन्छ एवं यस दिनमा रातभरि जागरण बसेर जुवा तास खेल्ने विधि, यी सम्पूर्ण विधिहरू यस भिडियोमा हामीले समावेश गरेका छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, म ज्योतिष पण्डित वासुदेव आचार्य उपाध्याय। यही मिति 2082 साल असोज 20 गते ईस्वी सन् 2025 अक्टोबर 6 तारिकका दिनमा अत्यन्त पावन पर्व आश्विन शुक्ल पूर्णिमा तिथिको दिनमा कोजाग्रत पूर्णिमाको व्रत बसेर यहाँहरूले सम्पूर्ण कुराहरू माता भगवतीको लक्ष्मीको शुभ आशीर्वाद प्रदान गर्न सक्नुहुनेछ तथा धनधान्यले परिपूर्ण गराउनुहुनेछ माताले। यो कोजाग्रत पूर्णिमाको महत्त्व के छ त नि भनेर शास्त्रमा वर्णन गरे अनुसार आश्विन शुक्ल पूर्णिमा तिथिमा पर्ने महान पर्व कोजाग्रत पूर्णिमा हो। यस दिनमा लक्ष्मी माता सम्पूर्ण चराचर जगतमा आफै आएर कह जागृति, को जागृति, कुन भक्त जागृत अवस्थामा बसेको छ म त्यसलाई धनधान्यले समृद्धि बनाउँछु भनेर माता लक्ष्मी तपाई हामी सबैको घरमा आउनुहुन्छ। निशिथे वरदा लक्ष्मीम को जागर्तीति भाषिणी, रात्रिको समयमा माता लक्ष्मी सम्पूर्ण भक्तको घरमा आउने भएको कारणले गर्दाखेरि यस दिनलाई कोजाग्रत पूर्णिमा भनेर भनिएको छ। साथै यसै दिनमा जगतका अधिपति ब्रह्माण्ड नायक भगवान श्रीकृष्णले ब्रजभूमिमा रासलीला रचाएर सम्पूर्ण भक्तहरूलाई, सम्पूर्ण गोपिनीहरूलाई परम तत्त्वको अनुभूति दिने गर्दा सम्पूर्ण वैष्णव भक्तहरूले यस दिनमा भगवानको गोपी गीत श्रीमद् भागवतको पाठ पनि गर्नुहुन्छ। तथा यस दिनमा चन्द्रमा अत्यन्त ठुलो रूपमा प्राकट्य भएर चन्द्रमाले स्वयं चन्द्रलोकबाट अमृत वर्षा गर्ने भएका कारणले गर्दाखेरि यस दिनमा खीर पकाएर रात्रिको समयमा सफा भाँडोमा एउटा सफा कपडाले, मसिनो पातलो कपडाले छोपेर आफ्नो घरको छतमा अथवा जहाँबाट चन्द्रमाको प्रत्यक्ष प्रभाव पर्दछ त्यस स्थानमा खीर राखेर त्यही खीरलाई सम्पूर्ण भक्तजनहरूले अथवा आफ्ना परिवारजनहरूले मिलेर खायो भने त्यस खीरमा जुन चन्द्रमाको किरण परेको छ त्यसले सम्पूर्ण रोगहरू व्याधिहरू नाश गरेर सुख समृद्धि दिलाउँछ भन्ने शास्त्रीय मान्यता रहिआएको छ। साथै यस दिनमा माता लक्ष्मीको प्राप्तिको लागि भक्तजनहरूले रात्रिको समयमा लक्ष्मीको पूजा गरेर जुवा, तास, कौडा आदि आफ्ना परिवारजनहरूसँग खेल्ने पनि नियम रहिआएको छ। तपाई हामीहरू सम्पूर्णले यो चलन पनि गर्दै आएका छौँ। अब लक्ष्मीको पूजा कसरी गर्ने, यस कोजाग्रत पूर्णिमाको व्रतको विधि के छ त भन्दाखेरि यहाँहरूले बिहानै उठेर आफ्नो नित्य कर्म समापन गरेर स्नान आदि कर्म गरेर दिनभरि सक्नुहुन्छ भने शुद्ध भोजन गर्ने। सकिन्छ व्रत बस्ने, व्रत बस्न अप्ठ्यारो छ भने पनि सफा शुद्ध भोजन यहाँहरूले ग्रहण गर्न सक्नुहुन्छ। सफा शुद्ध भोजन ग्रहण गरिसकेपछि रात्रिको समयमा सन्ध्याभन्दा अगाडि भनेको सूर्य अस्त हुनुभन्दा पहिला स्नान गरेर माता लक्ष्मीको पूजा गर्नुपर्ने हुन्छ। सूर्य अस्त भइसकेपछि सूर्य अस्त हुनुभन्दा पहिला यहाँहरूले स्नान गरेर आफ्ना जति पनि पूजा गर्ने ठाउँहरू छन् अथवा यहाँहरूले कतै पूजा गर्ने, दैनिक पूजा गर्ने ठाउँ छन् भने दैनिक पूजा गर्ने ठाउँमा त्यो स्थान छैन भने यहाँहरू कतै बाहिर हुनुहुन्छ भने पनि केही फरक पर्दैन। जहाँ सकिन्छ त्यही माता लक्ष्मीको एउटा फोटो, एउटा घिउको दीपक, कुमकुम, फुलहरू, राता तथा पहेँला फुलहरू तथा एउटा कलशको स्थापना गरेर दियो बालेर धूप बत्ती, कपुर, कुमकुम र मिठाईहरू, विभिन्न प्रकारका नैवेद्यहरू यहाँहरूले अर्पण गरेर माता लक्ष्मीको पूजा गर्न सक्नुहुन्छ। सायंकालको समयमा जब सूर्य अस्त हुन्छ, सूर्य अस्त भइसकेपछि शुद्ध सफा गरेर सर्वप्रथम हजुरले हातमा जल लिएर सङ्कल्प गर्नुहोला, हे माता लक्ष्मी, मलाई हजुरले धनधान्यले परिपूर्ण गराइदिनुहोला भनेर मैले यो कोजाग्रत पूर्णिमाको व्रत बस्दैछु। मेरो श्रद्धाले भक्तिले जे अर्पण गर्न सक्छु त्यो अर्पण गरेर पूजा गर्दैछु। मेरो पूजा स्वीकार गरिदिनुहोला र मेरो मनोरथ कामनाहरू परिपूर्ण गराइदिनुहोला, सुख शान्ति र समृद्धि दिलाइदिनुहोला भनेर सङ्कल्प गरेर जल छोडिसकेपछि यहाँहरूले जुन घिउको दियो छ त्यो घिउको दियो जलाएर ओम दीप नारायणाय नमः भनेर आफूसँग भएका चन्दन, अक्षता, फुल अर्पण गरिदिनुहोला। तत्पश्चात गणेश भगवानमा चन्दन, कुमकुम, जनै, सुपारी, फुल, दुबो जे सामग्री छ हजुरसँग त्यही सामग्री चढाएर ओम गम गणपतये नमः यस मन्त्रले अर्पण गरिदिनुहोला। तत्पश्चात जुन हामीले कलशको स्थापना गरेका हुन्छौँ, कलश स्थापना गरेको स्थानमा कलशमाथि चन्दन, अक्षता, फुल, जौतिल जे सामग्री छ, हामीसँग सबै सामग्री चाहिन्छ भन्ने हुँदैन। पूजा विभिन्न प्रकारका हुन्छन्, हाम्रो श्रद्धाले भक्तिले जे अर्पण गर्न सकिन्छ त्यसैले पूजा गर्ने हो। त्यसै कारणले गर्दाखेरि हजुरसँग जुन पूजाका सामग्रीहरू छन् चन्दन, अक्षता, फुल चढाएर ओम वरुणाय नमः भनेर कलशमा अर्पण गरिदिनुहोला। तत्पश्चात यसपछि यहाँहरूले माता लक्ष्मीलाई ओम महालक्ष्मी नमः यस मन्त्रको उच्चारण गरेर हे माता मैले हजुरलाई आवाहन गरेको छु, बोलाएको छु, आएर बसिदिनु होला भनेर आवाहनको स्वरूपमा एउटा फुल अर्पण गरिदिनु होला। हजुरलाई आसन दिएँ भनेर कुश छ भने कुश, छैन भने फुल अर्पण गरेर माता लक्ष्मीको पूजा आरम्भ गर्नुहोला। सर्वप्रथम शुद्ध जल अर्पण गरिदिनु होला। त्यसपछि यहाँहरूसँग अर्घ छ, पञ्चामृत छ भने अर्घ र पञ्चामृत पनि अर्पण गर्न सक्नुहुनेछ, छैन भने केही फरक पर्दैन। यहाँहरूले आफूसँग भएको कुमकुम, तिलक, अक्षता माता लक्ष्मीलाई लगाएर फोटोमा अथवा मूर्ति जे छ यहाँहरूसँग त्यही फोटोमा अथवा मूर्तिमा लगाएर ओम महालक्ष्मी नमः यो मन्त्र भन्दै टीकाहरू, फुलहरू, चन्दनहरू, फुलको मालाहरू, श्रृङ्गार वस्त्रहरू, नरिवलहरू अर्पण गर्न सक्नुहुनेछ। यस्ता प्रकारले अर्पण गरिसकेपछि माता लक्ष्मीका विभिन्न प्रकारका मन्त्रहरू छन्। ती 23वटा मन्त्रहरूबाट राता अथवा पहेँला फुल, कमलका फुल आफ्नो श्रद्धा अनुसार, भक्ति अनुसार, आफ्नो ठाउँको उपलब्धता अनुसार ती फुल र मन्त्रको उच्चारण गरेर प्रत्येक एउटा फुल लिएर एउटा मन्त्र उच्चारण गर्दै माता लक्ष्मीलाई अर्पण गर्नुहोला। ओम श्रियै नमः, ओम लक्ष्म्यै नमः, ओम वरदायै नमः, ओम विष्णुपत्न्यै नमः, ओम क्षीरसागरवासिन्यै नमः, ओम हिरण्यै नमः, ओम हिरण्यरूपायै नमः, ओम सुवर्णमालिन्यै नमः, ओम पद्मवासिन्यै नमः, ओम मुक्तालङ्कारिण्यै नमः, ओम तुर्यायै नमः, ओम चन्द्राननायै नमः, ओम विश्वमूर्त्यै नमः, ओम मुक्त्यै नमः, ओम मुक्तिदात्र्यै नमः, ओम हृद्यै नमः, ओम समृद्ध्यै नमः, ओम पुष्ट्यै नमः, ओम धनैश्वर्यै नमः, ओम श्रद्धायै नमः, ओम धनेश्वर्यै नमः, ओम भोगिन्यै नमः, ओम भोगदायै नमः, ओम धात्र्यै नमः, ओम महालक्ष्म्यै नमः। यी मन्त्रको उच्चारण गरेर यहाँहरूले ती कमलका फुलहरू अथवा राता पहेँला जुनसुकै फुलहरू छन् तपाईहरूसँग ती फुल अलग अलग मन्त्रले अर्पण गरिसकेपछि मातालाई धूपबत्ती गरिदिनुहोला। तत्पश्चात यहाँहरूले नरिवल छ भने नरिवल, छैन भने अरू प्रसादहरू, मिठाईहरू अथवा घिउमा पकाएका नैवेद्यहरू अर्पण गर्नुहोला। अर्पण गरिसकेपछि थोरै शुद्ध जल र माता लक्ष्मीलाई दक्षिणा चढाइसकेपछि यहाँहरूले कपुरको आरती गरेर हातमा फुल लिएर हे माता, सदैव म हजुरको भक्त भएर बसेको छु, सदैव मेरो र मेरो परिवारमा कल्याण गरिदिनुहोला, मेरो व्यवसायमा वृद्धि गरिदिनुहोला भनेर यस्ता प्रकारले यहाँहरूले माता भगवतीको पूजा समापन गरिसकेपछि माता लक्ष्मीको मन्त्रको जप गर्नुहोला। लक्ष्मी गायत्री मन्त्रको जप, ओम महालक्ष्मै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मीः प्रचोदयात्, यस मन्त्रको अखण्ड जप गर्नुहोला। यहाँले जति बेरसम्म सक्नुहुन्छ जप गर्दा राम्रो हुन्छ। सकेसम्म अखण्ड, सक्नु हुँदैन 108 अथवा जति सकिन्छ त्यति मन्त्रको जप गर्नुहोला। सकिन्छ रातभरि जागरण बस्नुहोला, सक्नु हुँदैन भने पनि दियो अखण्ड बाल्नुहोला। अखण्ड दीप बाल्दाखेरि अलि सजग भएर ध्यान दिएर यताउता नडर्ने तरिकाले यहाँहरूले अखण्ड दीप बालेर माता लक्ष्मीको आगमनलाई यहाँहरूले स्वीकार गर्दै हे माता लक्ष्मी मेरो घरमा आउनुहोस् भनेर अखण्ड दीप बालेर लक्ष्मीको प्रार्थना गर्न सक्नुहुनेछ। साथै अब यस दिनमा रात्रिको समयमा विभिन्न किसिमका क्रीडाहरू, खेलहरू, कौडाहरू खेल्ने पुरानो परम्परा रहिआएको छ। त्यसै कारणले गर्दाखेरि अहिले पनि जुवा तास खेलेर आजको दिन त रात्रि जागरण बस्नै पर्छ, लक्ष्मीको आगमन हुन्छ भन्ने हाम्रो जुन परम्परा छ त्यो शास्त्रमा पनि यसको वर्णन गरेको छ। नारिकेलोदकम पीत्वा अक्षक्रीडां समारभेत्। यदि यहाँहरू जुवा तास खेल्दै हुनुहुन्छ भने जुवा तास खेल्नुभन्दा पहिला नरिवलको जल ग्रहण गरेर जुवा तास खेल्नुपर्ने हुन्छ। कौडा आदि इत्यादि खेलेर आफ्नो परिवारसँग रमाइलो गरेर रात्रिको जागरण गर्न सक्नुहुनेछ। र साथै ओम महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्, यस मन्त्रको महालक्ष्मीको गायत्रीको पनि जप गर्नुभयो भने यहाँको खेल पनि अत्यन्त रोचक बन्नेछ। र माता लक्ष्मीको कृपा होस्, आगमन होस् भन्दै लक्ष्मीजीका भजनहरू, कीर्तनहरू, मन्त्र र स्तुतिका पाठहरू, श्री सूक्तका पाठहरू, यी सम्पूर्ण पाठहरू गरेर लक्ष्मीको आगमनलाई यहाँहरूले अत्यन्त सुमधुर बनाउन सक्नुहुनेछ र माता भगवतीको कृपा ग्रहण गर्न सक्नुहुनेछ। साथै जुन खीर छ भोलिपल्टको समयमा यहाँहरूले चन्द्रमाको प्रकाश पर्ने स्थानमा राख्नुभएको जुन खीर छ त्यसमा चन्द्रमाले अमृत वर्षा गर्ने भएका कारणले गर्दा भोलिपल्ट बिहान उठेर त्यो खीरलाई आफ्ना परिवारसँग बाँडेर यहाँहरूले ग्रहण गर्न सक्नुहुनेछ। परिवारमा रहेका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँको रोग व्याधि छ भने रोगलाई निवारण गर्न सक्ने अमृत तुल्य यो खीर भएको कारणले गर्दाखेरि खीरलाई ग्रहण गरेर माताको प्रसादको स्वरूपमा ग्रहण गर्नुहोला र खीर राख्ने बेलामा ओम सोम सोमाय नमः यस मन्त्रको उच्चारण गर्नुहोला। आदरणीय दर्शकवृन्दहरू, यसै पूर्णिमाको दिनमा नवदुर्गादेखि आरम्भ गरेर आएको जुन व्रत छ, कसैले दशमीको दिनमा देवी विसर्जन गरेर समापन गर्नुभयो, तर कसैले पूर्णिमासम्म पनि जमरा टीका लगाउने चलन रहेको छ। त्यसै कारणले गर्दाखेरि त्यति दिनसम्म यदि यहाँले टीका दशमीसम्म जुन आराधना गर्नुभएको छ, दशमीसम्म आराधना गरेका जुन जमराहरू छन्, टीकाहरू छन्, प्रसादहरू छन्, यदि विसर्जन गर्नुभएको छैन भने पनि यस दिनबाट आज यही कोजाग्रत पूर्णिमाको तिथिबाट यहाँहरूले विसर्जन गरेर माता भगवतीसँग हे माता सम्पूर्ण शक्ति स्वरूपले धनधान्य स्वरूपले मलाई कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले कोजाग्रत पूर्णिमाको व्रत बस्नुभयो भने यहाँका सम्पूर्ण परिवारमा माताको कृपा अवश्य रहनेछ र सम्पूर्ण भक्तजनलाई माताले यस कीर्ति र वैभवले परिपूर्ण गर्नुहुनेछ। मातासँग म यही प्रार्थना गर्दछु। सम्पूर्ण भक्तजनहरूको मनोरथ कामना परिपूर्ण होस्, दर्शकवृन्दहरूको मनोकामना परिपूर्ण होस्। माता लक्ष्मीले सुख, शान्ति र समृद्धि एवं यहाँहरूको यश र कीर्ति र वैभवलाई अझै वृद्धि गरिदिनुहोस् भन्ने कामना गर्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई र दर्शकवृन्दहरूलाई कोजाग्रत पूर्णिमाको शुभकामना। आदरणीय दर्शकवृन्दहरू, सल्लाहको सुझावको लागि हामी अपेक्षित छौँ। त्यसै कारणले गर्दाखेरि यहाँहरूले हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब गरेर तथा कमेन्टमा यहाँहरूले सल्लाह सुझाव दिएर सहयोग गरिदिनुहोला। राधे राधे।